उद्योगी व्यवसायीले बजारमा तरलताको समस्या र चर्को ब्याजदरका कारण उद्यम गर्ने वातावरण नै नभएको गुनासो गरेको धेरै भइसक्यो। सरकारी पक्ष पनि यसमा सहमत छ।
झन्डै चाहिँ 7%को चाहिँ ग्रोथ हासिल गरिरहेका छौँ। त्यस कारणले ग्रोथ हासिल गर्ने सिलसिलामा स्वाभाविक रूपमा निजी क्षेत्रमा जाने कर्जाहरू बढेको छ। कर्जामा जब दबाब पर्छ भने अलिकति यसले चाहिँ तरलतामा पनि चाहिँ दबाब दिएकै हुन्छ।
कारण सोचे अनुरूप उद्यम व्यवसाय गर्ने अवस्था र आयोजना विस्तार डामाडोल हुने गरेको छ।
उद्योग सुरु गर्दाखेरि हामीले ल म 10% इन्ट्रेस्ट तिर्छु भनेर त्यो उद्योगको चाहिँ यति लगानी गर्छु, त्यसमा यति प्रफिट हुन्छ, त्यो प्रफिटबाट 10% या चाहिँ कति पर्सेन्ट हो इन्ट्रेस्ट तिर्छु भनेर त्यो किसिमको हामीले एउटा चाहिँ सोच बनाएर प्रोजेक्ट डेभलप गरेको हुन्छ। तर त्यो प्रोजेक्ट लागू भएर अगाडि बढ्दाखेरि त्यो 10को 14% भइसकेको हुन्छ भन्दा त पुरा उद्योग डामाडोल हुन्छ नि।
उद्योग विकास गर्ने बलियो आधार वित्तीय क्षेत्र एक हो। यससँगै विकास बजेट जोडिन्छ। समयमै चालु आर्थिक वर्षको विकास बजेट खर्च हुन नसक्दा पनि तरलतामा चाप पर्नुका साथै ब्याजदर बढेको हो।
विकास बजेट पनि छिटो छिटो चाहिँ हामीले खर्च गर्न सकेको छ। भारतमा हेर्नुहोस् न, 100को 100 खर्च भयो भन्छ। त्यस्तो गर्न सक्यो भने पुँजी पनि हुन्छ, तरलताको अभाव पनि हुँदैन, इन्ट्रेस्ट पनि घट्छ।
यता अबको 2 महिनामा तरलतासँगै ब्याजदरमा सुधार आउने राष्ट्र ब्याङ्कको दाबी छ।
सरकारी क्षेत्रबाट चाहिँ ठेकदारहरूलाई दिनुपर्ने भुक्तानी चाहिँ कति त भुक्तानी भइरहेको छ, कति भुक्तानी हुने अन्तिम चरणमा छ। अबको 2 महिनामा चाहिँ यसले पनि अलिकति चाहिँ अलिक गति लिन्छ। गति लिएपछि चाहिँ यो अहिलेको बजारको तरलतालाई चाहिँ केही हदसम्म यसले चाहिँ सम्बोधन गर्छ।
त्यस्तै ब्याजदरबारे विवेकी निर्णय नलिने ब्याङ्कहरूलाई कारवाही गर्ने राष्ट्र ब्याङ्कको चेतावनी छ।
हामी प्रुडेन्ट प्र्याक्टिस चाहिँ अवलम्बन गर्नुपर्छ भनेर ब्याङ्कहरूलाई भनिरहेका छौँ। जसले प्रुडेन्ट प्र्याक्टिस अवलम्बन गर्दैन उनीहरूलाई कानुन बमोजिम कारवाही पनि हामीले गरिरहेका छौँ।
तरलता र ब्याजदरबारे बजारमा चर्को बहस भइरहँदा अनावश्यक आयात रोक्ने र उत्पादनशील क्षेत्रमा मात्र ब्याङ्कहरूको कर्जा परिचालन हुनुपर्ने आजको आवश्यकता हो। हरिशरण नेउपाने, काठमाडौँ।